खुसी हुनुभएको छ आस्थाजी हिजो भन्नुहोस्।
अब तपाईँहरूलाई दुखी बनाउनु त कसरी सक्छु र होइन, खुसी नै बनाउनु पर्यो, सबैजना खुसी नै हुनुपर्छ होइन।
अलि माथि बुम बुम।
अब विशेष त अब त्यही हो, कानुन मैले हिजो पनि भनेँ होइन, कानुनभन्दा माथि न तपाईँहरू कुनै इलेक्ट्रोनिक्स मिडिया हुनुहुन्छ, प्रिन्ट मिडिया, वाटएभर मिडिया, न कलाकार न कोही पनि के, इभन प्रशासन पनि होइन। सो फ्रेङ्कली स्पिकिङ प्रशासनले, पुलिस प्रहरी सङ्गठनले एकदमै धेरै लचिलोपन र उहाँले एकदम उदारता देखाउनु भएको छ है। अहिले अब एकदमै सहयोग गर्नुभएको छ उहाँहरूले। अब एउटा साँच्ची भन्यो भने अब प्रहरी हाम्रो साथीमा मलाई नै पनि हल्का क्वेसन मार्क जस्तो लागेको थियो, तर त्यो होइन रहेछ होइन। अनि मैले पनि काइन्ड अफ एउटा एकजनाको गल्तीले गर्दा सबैलाई एउटा मुस्न नहुने थियो।
मोबाइल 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 अगाडि मोबाइल
एन्ड होइन, ठिक छ। र आज अब मलाई त्यस एउटा सबैले माया गरिदिनु भयो र एउटा मेरो कुराहरू सुनिदिनु भयो, मैले आफ्नो प्रश्न कुराहरू पनि राखेँ र आज म अब बिहा पनि भएको छु होइन। हुन त म आफै गएको हो हिजो पनि, हजुरले पनि अब यस्तो छ क्या, मिडियाको साथीहरू हजुरले नै हो, कसैलाई पनि एउटा राम्रो कुरालाई अझै राम्रो बनाउने पनि हजुरको काम हो भने एउटा कुनै पनि एउटा नर्मल चिजलाई प्लिज एकदमै एक्जाजरेट गरेर ठुलो बनाइदिने काम कृपया नगर्नु होला होइन। किनकि न मलाई राम्रो भयो न सङ्गठनलाई राम्रो भयो होइन। यो हो, अब हजुरको पनि यो काम हो, तर कामलाई कामको रूपमा गरौँ प्लिज, यसलाई चाहिँ व्यवसायको रूपमा नहेरिदिनुहोस् कृपया। हजुरलाई म बिन्ती गर्छु होइन, किनभने यो मलाई खाने बाघले हजुरलाई पनि खान्छ होइन। त्यही कारणले गर्दाखेरि आफूले पनि सोच्नुहोस्, आफूले लेख्ने क्याप्सनहरू पनि तपाईँहरूको यस्तो इभन के अब मलाई प्रशासनले यति राम्रोसँग एउटा सद्भावसँग राख्नु भएको छ, not even क्या उहाँले मलाई त्यस्तो खालको कुनै एउटा त्यो ह्यान्डकफदेखि लिएर केही पनि त्यस्तो केही पनि गर्नु भएको छैन।
महिला प्रहरीको पनि त एटिट्युड देखियो नि त त्यहाँ त।
यति राम्रोसँग सम्मान साथ राख्नु भएको छ भने तपाईँहरूको फोटो राख्नुहुन्छ होइन, त्यो कारागारभित्र राखेको जस्तो बनाउनुहुन्छ होइन, अब क्याप्सन राख्नुहुन्छ एउटा थुनामा यहाँ फरार, that's not the way. तपाईँहरूको पनि एउटा एथिक्स हुन्छ होइन, जर्नलिजमको ethics, code of conduct, please हजुरले पनि एउटा लिमिटेसनमा गरिदिनुहोस्। जे हो सत्य बोल्नुहोस् के म सत्यमा हिँडिरहेको छु भने हजुर मिडियाकर्मी त झन् सत्यमा हिँड्नुपर्छ, किनभने मान्छेहरूले हजुरलाई झन् 100% आँखा चिम्लेर हाम्रो नेपाली सोझा साझा नेपालीहरूले ट्रस्ट गर्नुहुन्छ भने प्लिज त्यो ट्रस्टको कदर गरिदिनुहोस्। र आज म यति सम्मान साथ यहाँबाट जाँदैछु, अब म फेरि पनि आउँछु यो विषयमा फेरि पनि कुराहरू गर्न, तर सङ्गठनले पुलिस प्रशासनलाई फेरि पनि धन्यवाद। मैले भने नि मेरो दुई चारवटा शब्दहरू अमर्यादित थिए र त्यसको लागि मैले आफूले सार्वजनिक रूपमा मैले पहिल्यै माफी मागिसकेको स्थितिमा उहाँहरू सबैले मलाई एकदमै धेरै सौहार्दपूर्ण हिसाबले राम्रोसँग एउटा होइन, not just एउटा कलाकार, र यो म एउटा सर्वसाधारण हो, म जस्ट एउटा सिम्पल नेपाली छोरी हुँ, म स्टेजमा मात्र गायिका आस्था राउत हो है। एकछिन एकछिन, र तपाईँहरू सबैले बुझिदिनुपर्छ कि यस्तो कुनै पनि इस्युलाई ठुलो नबनाऊ र यो मलाई परेको छ त्यो भन्दामा आस्था राउतलाई पर्यो भन्ने टाइपको ए यो यस्तो ठिक्क ठिक्क त्यो होइन। हेर्नुहोस्, कसैलाई पनि पर्न सक्छ। त्यही कारणले गर्दा सोसियल मिडियामा लेख्दा, युट्युबमा लेख्दा, चाहे हजुरले क्याप्सनहरू लेख्दा होस् अथवा कसैले पनि एउटा साधारण नेपालीले लेख्दा कमेन्ट गर्दा होस् होइन, यो अब सबैलाई कारबाही हुन्छ नै बिस्तारै बिस्तारै। त्यही कारणले गर्दाखेरि संयमता आस्था राउतले मात्र होइन, प्रशासनले मात्र होइन, संयमता हामी सम्पूर्ण नेपालीले हुन जरुरी छ। हजुर सम्पूर्ण जर्नलिस्टले पनि आफ्नो जर्नलिजमको ethics, norms, values please code of conduct नबिर्सिदिनुहोस्। हजुरहरू पनि एउटा कानुनलाई टेकेर कोही पनि हुँदैन, कानुनलाई सिरोपर गर्नुपर्छ। म कानुन बमोजिम अगाडि के कसो हुन्छ म त्यसलाई खुसी खुसी सहर्ष स्वीकार गर्ने नै छु। र यो कुरा एकदमै एकदमै नितान्त एकदमै सरल छ। यही हो कि तपाईँहरू पनि सबै साथीहरू, मिडियाको साथीहरूले पनि यो बुझिदिनुहोस् कि हामी सबैजना एउटा कानुनभन्दा माथि कोही पनि छैन है। त्यही कारणले गर्दाखेरि we should all be on our limits. र एउटा कलाकारको मात्रै होइन, एउटा साधारण मान्छे हरेकजना एउटा कुनै पनि लेख्दा होस् गर्दा होस् इलेक्ट्रोनिक्स वेमा सबैले एकदमै होस पुर्याउनुपर्छ। हजुरले पनि न्युज सम्प्रेषण गर्दा पनि एकदमै एकदमै हजुर त्यो खालको कुरा हुन्छ होइन।
सफाइ पाउनु भएको के हो दर्शकको
यो अहिलेको लागि म एकदमै उहाँले सम्मान उहाँहरूलाई जान दिनुभएको छ होइन। अब यो कुरा नै ठुलो कुरा हो।
उहाँको चाहिँ यो
अलिक पछाडि बस्नु तपाईँ, थोरै पछाडि, थोरै पछाडि बस्नु हजुर।
फागुनको 14 गते होइन, एक महिनाको भाका राख्नुको लागि चाहिँ एउटा धरौटीमा 4000 धरौटीमा चाहिँ 4000
हस्पिटलको कुरा किन हजुर, थोरै यसो पछाडि बस्नु न, यसो पछाडि
मलाई सन्चो भएन, मेरो अब दिउँसोभरि केही गरेको छैन भाइ। यसरी नो don't, ल ल नगरिदिनुहोस्, उता भिडियो नगरिदिनुहोस्, तिमी नगर न।
नगरौँ न।
अब कसैलाई उठ भने this is not the way. तपाईँहरू जर्नलिजमको एथिक्स के गर्नुहुन्छ? माइक र क्यामेरा मात्र हुँदैन कि, पढ्नु पऱ्यो क्या तपाईँहरूले पनि यार, त्यस्तो हुँदैन कि।
हजुरको स्वास्थ्यको बारेमा के हो दर्शक? स्वास्थ्यको बारेमा
तपाईँहरू प्लिज बुझिदिनुहोस्। स्वास्थ्य मलाई स्थिति हेर्नुहोस् होइन, अब कतिवटा स्लाइन वाटर चढाएर कस्तो भयो, अब एसिडिटी बढेर जे होस् मेरो बडी क्राम्पदेखि लिएर एउटा मानसिक स्थितिमै पनि मलाई एकदमै स्ट्रेस थियो होइन।
देखाउनु, देखाइदिनु त के भएको
अब त्यही हो कि हजुरको युट्युब खोल्दैखेरि मलाई धेरै ज्वरो आउँछ कि, त्यो हजुरले ज्वरो ल्याइदिने काम गर्नु भएन कि, जे हो त्यही मात्र गर्नुहोस् कि। त्यो हजुरले के पाउनुहुन्छ भन्नु त, धेरै एक्जाजरेट गरेर हरेक कुरा। प्लिज साथीहरू, सधैँ मैले हजुरलाई सधैँ सम्मान गरेको छु, मिडियाले सबै राम्रो छ, प्रहरीको त मिडियाको भन्दा पनि एकदमै राम्रो छ।
प्रहरीको व्यवहार कस्तो लाग्यो अहिले आएर?
अब बुझ्नुभयो होइन, प्रहरी जति ठुलो राम्रो सङ्गठन कुनै पनि छैन हो एकदम।
खुसी हुनुहुन्छ? ह्याप्पी?
Thank you सबैलाई, हजुरहरू पनि आइदिनु भयो यो कुरा राख्दिनु। र मलाई मात्र होइन, सबैलाई सबक हो यो, सम्पूर्ण नेपालीलाई सबक हो कि आफ्नो होइन, आफ्नो वाक्यमा, आफूले लेखाइमा, हजुरले गर्ने न्युजको सम्प्रेषणमा सबैले है, सबैले, not just me, अनुशासन पालना गरिदिनुहोस्।
अनुशासन पालन गर्नु।
सबैलाई नमस्कार, जय नेपाल, जय Nepali. Thank you so much, thank you,
बधाई छ।
म्याम, हजुरको साथ सपोर्टमा हुन्छ नि, तपाईँको लागि भनेर स्ट्याटस लेखिरहनु भएको थियो।
God bless. हजुर हजुर
कति कलाकारहरूले तपाईँको लागि भनेर कतिहरूले पनि आफ्नो तरिकाले चाहिँ समर्थन गरिरहनु भएको थिएन।
सरी।
स्पेसली फ्यानहरू तपाईँको वेटिङमा हुनुहुन्थ्यो, तपाईँ कहिले बिहा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो फ्यान्सहरूलाई त thank you so मच होइन, यति धेरै मलाई आशीर्वाद एउटा माया राखिदिनु भयो। मेरो फ्यान्सहरू चाहिँ साँच्चीकै अब यस्तो छ क्या, अब काकी बजाउनेहरू पनि होला, तर माया धेरै गर्ने छन्, त्यही भएर पनि भगवान्ले हेर्छन् होइन, त्यो मलाई केही उ छैन। अब त्यही हो कि सत्यको बाटोमा हिँडेको छु होइन, त्यसमा हुन्छन् अब अवरोधहरू आउलान्, तर त्यो कुरामा डराउने, एउटा लड्खडाउने होइन, एउटा ससम्मान हिँड्ने हो। किनभने एउटा आफूले एउटा निष्पक्ष कुरा गर्ने हो र कानुनलाई सिरोपर गर्ने हो। प्रशासनको सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद। र यति भन्छु कि मेरा ती दुई चारवटा अमर्यादित शब्दहरूका लागि म सरी फिल मैले पहिले गरेको हो र अहिले पनि के भन्छु भने मन नखो दुखाइदिनु होला। त्यति बेला जस्ट मेरो मन दुखाइको एउटा रोदन थियो, दुई चारवटा शब्द तलमाथि भए, त्यसको लागि मैले पहिले पनि माफी मागेको छु र कसैको पनि मन दुखाउने चाह छैन मलाई होइन। जो जसले मेरो लागि राम्रो कुरा बोलिदिनु भयो, मलाई बुझिदिनु भयो, आस्था राउत कस्तो मान्छे बुझिदिनु भयो, सबैलाई दुई हात जोडेर धन्यवाद भन्न चाहन्छु। र जो जसले मलाई बुझ्नुहुन्न उहाँहरूको अब कुण्ड कुण्ड पानी, मुन्ड मुन्ड बुद्धि।
आस्थाजी,
जय भगवान्।
कति धरौटीमा छुट्दै हुनुहुन्छ?
हजुर
कति धरौटीमा छुट्दै हुनुहुन्छ?
उहाँ।